सो यो जुन अब अहिलेको करेन्ट कन्फ्रन्टेसनहरू भइरहेछ सबैतिर या होला जस्तो देखिरहेको छ, त्यसको नेपालमा इम्प्याक्ट के पर्छ? किन यतातिर पनि ब्याकयार्डमा आउनु खोज्छ।
म ब्याकयार्डमा त पुगिसक्यो त।
I mean, like, more evidently.
अँ, होइन, ठ्याक्कै हेर्ने हो भने भेनेजुएला, यो निकारागुवा, पानामा, यिनीहरू नि मैले अस्ति पनि भनेको थिएँ जस्तो लाग्छ नि, के अरे, युएसको ब्याकयार्डमा चाइना छिर्यो, चाइनाको ब्याकयार्डमा युएस छिर्यो। ठ्याक्कै त्यही भइरहेछ। अब यहाँ त के छ भने राइजिङ पावरलाई सप्रेस गर्न त we are one of the tools हुनसक्छ यहाँ, होइन? त्यो पहिला पनि भएकै हो नि त, होइन? जस्तै भेनेजुएलामा स्पेनियार्ड्सहरूसँग लड्नलाई यता यो ब्रिटिस लिजन भनेर बनाएको छ तिनीहरूले, होइन? लास्टमा त त्यहीँको मान्छेहरू नै भर्ती भएर लड्या हो नि त। अब तर यो जुन चाहिँ ट्रान्जिसन हुन खोजिरहेको छ नि, पहिलाको भन्दा अलिकति फरक हुने देखिरहेको छु कि म। पहिला चाहिँ बाहिरबाट आएको एम्पायरसँग लडेर त्यसपछि त्यो सबै सिद्धियो, होइन? अब त आइडियोलोजीले नै हाम्रो यो समाजलाई डिभाइड गरेको छ कि। अनि त्यो आइडियोलोजी हामीहरूको क्लास हुने देखिरहेको छु कि। भनेपछि we will be fighting among ourself, होइन त? त्यो आइडियोलोजीले नै पहिला सेकेन्ड वर्ल्ड वार पछिको त्यो जुन चाहिँ एटमोस्फियर लिएर आयो, अनि त्यो कन्फ्रन्टेसन हुने चिजै ल्याएर मल्टिपार्टी डेमोक्रेसी सिस्टम भनेर त्यो आइडियोलोजीलाई चाहिँ हामीले सोसाइटीमा इन्ग्रेभ गऱ्यौँ कि। भनेपछि त त्यो सोसाइटी नै त्यो कहाँको आइडियोलोजी आएर त्यो सोसाइटीलाई डिभाइड गर्छ भने त्यो खालको सिस्टम ठिक हो त? होइन, यो फर्स्ट के सेकेन्ड वर्ल्ड वारदेखिको त त्यो आइडियोलोजिकल डिभाइड त्यो नाम मात्रै दिएको नि, त्यत्रो डिभाइड आउने चिजलाई हामीले सोसाइटीमा इन्ग्रेभ गऱ्यौँ कि। अनि त्यसको त्यो डिभाइड, त्यो आइडियोलोजीको, क्यापिटलिजमको डिभाइडहरू हुन्छ नि, त्यो how healthy is it is for a society, जुन चाहिँ हामीहरूको यो धर्मदेखि लिएर सबैमा सोसाइटी भन्ने चिज धेरै ठुलो इम्पोर्टेन्स राख्छ नि, हो त्यो सोसाइटी नै हामीहरूले डिभाइड गर्दै गयौँ कि। तर त्यो सोसाइटी त पहिला मिलेरै बसेको थियो सबैजना, अनि बिस्तारै हामी डिभाइड हुँदै गएर आयौँ। अनि त्यो सबैले गर्दा अलिकति त्योतिर चाहिँ मलाई अलि डर लाग्ने, अलि चिसो पस्छ के। सिमिलर चिजहरू देखिरहेछौँ नि, अघि हामीले बोर्डरको कुरा गऱ्यौँ नि, it is related to that है। अर्को नेपाललाई इफेक्ट पर्न सक्ने भनेर चाहिँ मलाई यो सप्लाई चेन छ नि, सप्लाई चेनको एकदम डर लाग्छ, किनभने हामीहरू धेरै नै यो परनिर्भर छौँ। होइन, डिपार्टमेन्ट स्टोर गयो भने अब किन इन्डियन प्रडक्ट त छ, तर त्यो सिचुएसन आइपुग्यो भने त इन्डियाले पनि त त्यसको लिमिटेसन त लाउँछ नि त। अनि how will we feed ourselves and our family? अनि त्यो दिन पनि आउन सक्छ if war escalates. यो त वर्स्ट केस सिनारीमा बसेर सोच्नुपर्ने हुन्छ, होइन? त्यो भोलि देशको सोच्ने हो भने त वर्स्ट केस सिनारीसम्म त देश लिडरसिप प्रिपेयर हुनु पऱ्यो नि त, होइन? अब अर्को मलाई यो सप्लाई चेन पछि यो इजरायलको यो टर्कीसँगको हुन्छ नि, यो सबै हेर्दा चाहिँ जुन एम्बिसन लिएर गएको छ यो बढ्न पनि सक्ने देखेकोले इमिडिएटली भनेर चाहिँ त्यो सिचुएसन अराइज भइहाल्यो भने यहाँ रिहेबिलिटेट गर्ने होइन, इभेन्चुली त we'll have to go for reindustrialization of Nepal, होइन? रिहेबिलिटेट गर्न भन्दा नि उनीहरूलाई घर इभ्याकुएट गर्ने कसरीमै ठुलो डर लाग्छ कि। इजरायलमा त्यत्रो सानो हुँदा हामीहरूले केही गर्न त सकेनौँ, त्यहाँ त कतिवटा फ्लाइट गर्नुपर्छ होला, how is it possible?
ल्याउने त लास्ट टेन्सन हुन्छ, फेरि यहाँ कसरी राख्ने?
होइन, ल्याए त जिउँदो मान्छे लिएर आउनु सकिने ठुलो कुरा भयो।
हो, होइन, त्यही त, तर त्यही पनि त जबलेसनेस भएर यो सिचुएसन भएर त जानुभएकोहरू हो नि त।
अब हेर है,
फेरि force back to the country.
This is where
in a desperate time फेरि।
What we can do, उनीहरू जति पनि बाहिरबाट आउनेवाला छन् नि, I see opportunities as well.
हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने उहाँहरूको पोइन्ट अफ इन्ट्रीमा नै उहाँहरूको यो ऊ हुन्छ नि, स्किल सेट के छ, त्यो स्किल सेटलाई चाहिँ हामीले एउटा ब्याङ्कमा लिएर आउनु पर्ने हुन्छ। First thing we have to do, होइन, if we have to manage that work force, त्यसलाई एउटा ब्याङ्कमा लिएर आउनु पऱ्यो नि। त्यो ब्याङ्कमा लिएर आइसकेपछि जुन चाहिँ अघिको प्रोजेक्टको कुरा गरेँ नि, that can be त्योसँग लिङ्क गर्न सकिन्छ हामीले। धेरैवटा त्यो स्किल सेटमा होला, त्यहाँबाट we can accommodate, provided फेरि यता मार्केट पनि बढोस् भन्ने भयो, होइन? मार्केट कन्फिडेन्सलाई हेर्दाखेरि पनि त हेर्नु पऱ्यो नि। मार्केट कन्फिडेन्स यो बढाउनलाई चाहिँ यो पपुलेसन ग्रोथ एउटा हुनसक्छ।
गभर्मेन्टले पनि इन्भेस्ट गर्दा राम्रै हुन्छ होला नि त, होइन? Don't you?
होइन।
इनिसियली, I mean, like अलिकति बुस्ट दिनलाई त प्राइभेट एन्टिटिजलाई सर्टन थिङ त गर्नु पर्ला नि त, किक स्टार्ट गर्नलाई त इकोनोमी।
ती सबैभन्दा त्यो Cash इन्भेस्टमेन्टहरू भन्दा पनि कस्तो हुन्छ?
Investment. अर सब्सिडिज वटेभर जसै भयो।
सब्सिडाइज गर्न भन्दा सबैभन्दा पहिला त के गर्नु पऱ्यो भने मल्टिपल ठाउँमा हामीले इन्टरभेन्सन गर्नुपर्छ जस्तो लाग्छ कि। एउटा त जुन त ट्याक्सेसनको ऊ छ नि, वडामा पनि ट्याक्स तिरेको छ, नगरपालिकामा पनि तिरेको छ, ऊ गरेको छ, होइन? त्यो ट्याक्सको त्यो थुप्रो राख्ने साथ त्यो इभेन्चुली हुन्छ नि, त्यसले बिजनेसमा इफेक्ट पर्छ पर्छ। त्यतातिर पनि एउटा इन्टरभेन्सन हुनुपर्छ है। बेसिकली के गर्नु पऱ्यो भने त्यो जब रेट, अब त्यो टाइममा त हामीहरूको त इम्पोर्ट पनि भइरहेको हुँदैन नि त। भनेपछि त्यति बेला त्यो वर्क फोर्सबाट आउने जुन चाहिँ हुन्छ नि, त्यो टाइम भनेपछि त त्यो एउटा मार्केटमा एउटा क्राइसिस हुन्छ नि, होइन? प्रडक्टको क्राइसिस हुन्छ नि, त्यो उत्पादनको लागि पनि यो जनशक्ति प्रयोग गर्न सकिन्छ के, होइन? अब जस्तै कृषिमा छ भने जस्तै हामीहरूको जस्तै इजरायलबाट कतिजना त्यहाँबाट आइरहेको छ हेरौँ, त्यहाँ फार्ममा गएहरू छन्, के गरेको थिएछ र त्यहाँ कसरी गर्ने भन्नु। जस्तै मलाई एकदम खतरा लागेको चाहिँ छ नि, चाइनाले सबैभन्दा बढी लकडाउन गरे, होइन?
हो।
सिटी सिटी लकडाउन गरे, होइन?
हो।
कसरी रिभाइभ गरे यिनीहरूले?
तर मोस्टली बेजिङ सिटीमा त लास्टसम्म गरे हो कि?
होइन, जस एटलिस्ट एउटा सिटी नै लङ्गेस्ट ड्युरेसनसम्म लकडाउनहरू गरे हो।
त्यो त त्यो त
होइन? अनि त्यो हेर्दै गएपछि उनीहरूले सर्टेन चिज गरेर देखे के, त्यहाँको त्यो मिनिस्टरहरू जो छन् हुन्छ नि, बिजनेसलाई बोलाएर हामीले के गर्नुपर्छ भन् त फेरि रिस्टार्ट गर्नलाई भनेर त्यसरी सब्सिडी गराएको छ कि उनीहरूले। जस्तै यो इलेक्ट्रिक भेहिकलको पनि भइरहेको त्यही हो।
हो, त्यो त।
अब उनीहरूको अर्को सिस्टम के रहेछ भने त्यो आरएनडी 10 जनाले 10 ठाउँमा गर्दाखेरि बढी पैसा खर्च भयो, होइन? सेन्ट्रलाइज गर्यो, त्यो रिसर्चलाई गरेर ल यो म्यानुफ्याक्चर भनेर दियो, होइन? अब क्यापिटलिस्टहरू फेरि त्यो मान्दैनन् फेरि है, इनोभेसन इनोभेसन भनेर भन्छ, होइन? अब त्यही हो के कुरा, उसलाई चाहिँ त्यो ठिक लाग्यो हो, उसले भन्नु ठिक हो, you can say that, तर फर नेसनल इन्ट्रेस्ट हामीसँग त्यो कम फन्ड भइसकेपछि, होइन, त्यसले बढी मान्छेलाई कसरी बेनिफिट गराउने भनेर सोच्नुपर्ने हुन्छ। क्यापिटलिजम भनेपछि यसरी यो इनोभेसन हुन्छ, इन्टरप्रेनर हुन्छ, त्यो खतरा हुन्छ, अनि त्यसले गरेपछि त्यो खतरा हुन्छ भन्ने हो, त्यसरी सोसाइटी ड्राइभ हुन्छ भन्ने भयो नि। त्यो सिस्टमले गर्दा चाहिँ बढी मान्छे यो सेल्फ सेन्ट्रिक भयो कि त्यो सिस्टमले मोरल्ली पनि कस्तो खालको मान्छे निकाल्छ पनि त हेर्नु पऱ्यो नि, होइन? त्यो सिस्टमको आउटपुट भने त्यो कहिले के चिज त मोरालिटीमा, यो ह्युम्यानिटीमा त हेर्नु पऱ्यो नि त। नभए त्यस्तो मान्छे आयो भने त फेरि यो इन्टायर सोसाइटी फेरि अप्ठ्यारोमा पर्छ। त्यो त्यति अलि डिप थिङ्क गरेर हुन्छ नि, हामीहरूको चाहिँ अब सिस्टम कस्तो त।
So kind of like public private partnership तपाईँले भन्न खोज्नुभएको, जस्तो चाइनाले गर्यो होइन, अब a bit of capitalism, a bit of socialism, not extreme on either ends.
मलाई चाहिँ अर्को इन्ट्रेस्टिङ के लागिरहेको छ भने हामीहरूको यो फ्लोरा फाउनाहरूको सबै हेर्दा हुन्छ नि, सर्टेन चिज चाहिँ हामीहरूले त्यो रिसोर्सेसलाई कम्युनमा राख्थ्यो र त्यसलाई कम्युनिटी मोडलमा लिएर गयो, होइन? कम्युनिस्टै भनौँ न, कम्युन होइन, त्यो कम्युनिस्ट होइन, कम्युन मोडलमा लियो, होइन? अनि त्यो कम्युन मोडलबाट त्यसको जुन चाहिँ आउटपुट हुन्छ नि, त्यो इन्डस्ट्रीमा जाने भएपछि त्यो त इन्डस्ट्रियल सेक्टर चाहिँ अलिकति सोसियलिस्ट बनाइदियो, होइन? अनि त्यसबाट जुन चाहिँ तलको प्रडक्ट हुन्छ त्यो चाहिँ फ्री मार्केटमा राखिदियो, फ्री मार्केट इकोनोमीमा गयो भनेपछि त्यहाँ त त्यो कम्पिट गर्नु त पायो भने त्यो मिक्स गर्दाखेरि यो सबैको अपलिफ्टमेन्टसँगै हुन्छ कि भन्ने भयो क्या। किनकि ब्यालेन्स अपलिफ्टमेन्ट हुनु पऱ्यो नि त सोसाइटीको। अब नागरिकको एउटा चाहिँ ए यहाँ माथि, एउटा चाहिँ यहाँ तल त हुनु भएन नि त, होइन? त्यो इकोनोमी चलाउँदाखेरि पनि त्यो ट्विक गर्दै एउटाले माथिलाई, त्यसले अरूलाई पुल गर्यो, फेरि अर्कोलाई माथिलाई, त्यसले अर्कोलाई पुल गर्दै लिएर जसरी रसियन्सहरूले गरिरहेछ, त्यो सिमिलर त्यो स्ट्राटेजीमा जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भयो भने राम्रो हो कि। आयो फेरि म चाहिँ एक्सपर्ट होइन फेरि, ट्राइङ टु मेक सेन्स त्यसरी।